एउटा परिवारको असल जग चाहिँ बाउ हो भने नि, तपाईँ नि मेरो परिवारको असल जग बाउ हो भने नि, तपाईँ नि मैले भरोसा गरेको बाउ अझै कति महान होला। तपाईँ नि मैले भरोसा गरेको परमेश्वर कति महान होला। धेरैचोटि आफ्नो छोराको निम्ति त तपाईँ नि म यति डरलाग्दो संसारमा फिक्री गर्छ भने स्वर्गीय पिता जो तपाईँ अनि मलाई स्वर्गीय जीवन दिनुभयो, त्यो परमेश्वरले तपाईँ अनि मेरो निम्ति कति फिक्री गर्नुहुन्छ होला। त्यही कारणले म भन्न चाहन्छु कि तपाईँ अनि मेरो जग चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरमा जहिले पनि हामी भरोसा पाउँ है। परमेश्वरको निम्ति केही कुरा गर्नको निम्ति यदि आजको दिनमा नि भोलिको दिनमा लिडरहरू केही कुरा गर्नको निम्ति परमेश्वरको सेवकाईमा अगाडि बढ्नको निम्ति नि यदि लिडरहरू केही कुरा तपाईँ मण्डलीको अगाडि राख्नुहुँदैछ भने नि म तपाईँहरू हरेकलाई भन्न चाहन्छु, त्यसमा तपाईँले पुरा साथ दिनुहोस् क्या। धेरैचोटि हामी हेरिरहेको हुन्छौँ कसैले नगर्ने, कसैले गर्ने, कसैले नगर्ने। म त्यो तपाईँले मानिसको निम्ति गरेको होइन नि, तपाईँले गर्दै गरेको नि त्यो स्वर्गीय परमेश्वरको निम्ति गर्नुभएको। आमेन, हालेलुया, हालेलुया। धेरैचोटि हामी मण्डलीमा हुन्छ, धेरैचोटि हामी खाना पकाइरहेको देख्छौँ, धेरैचोटि मण्डलीमा चर्च सफा गर्ने काम देखिरहेको हुन्छौँ, भात पकाउने काम, त्यहाँदेखि भाँडा मोल्ने कामदेखि लिएर जुठो भाँडा धुने कामदेखि लिएर चर्च सफा झाडु उखाल्ने काम, हरेक कुरा हामी देखिरहेको हुन्छ नि। त्यो कुरा तपाईँले अनि मैले नसोचौँ कि यो कुरा चाहिँ अगुवाले देख्छ मैले गरेको अनि यस्तो नाम पाउँछु मैले गरेको। धेरैचोटि हामी भागिरहेको हुन्छौँ नि, तर त्यो भाग्नु पनि तपाईँले मेरो आशिष घट्नु हो क्या। अगुवाले दिँदै गरेको जिम्मेवारीदेखि नि भाग्दै गर्दाखेरि तपाईँ मेरो आशिष घट, त्यो भारलाई सार्दै गर्दा नि तपाईँले मेरो जीवनको आशिष हामीले सार्दै गरेको हुन्छौँ। धेरैचोटिको निम्ति खडा भइकन नि तपाईँ अगाडि बढिकन परमेश्वरको निम्ति त्यो भारलाई निभाउनुहुन्छ नि, परमेश्वरले त्यो समस्या त केही पनि होइन, आउने दिनमा त्योभन्दा ठुलो आशिषको ढोका चाहिँ तपाईँले मेरो जीवनमा खोल्नुहुन्छ। हालेलुया, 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 हालेलुया। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जसरी हाम्रो जगहरू परमेश्वरमा हामीले बसालेका छौँ नि, त्यसरी नै हामी परमेश्वरमा अगाडि पनि बढ्नुपर्छ क्या। धेरैचोटि हामी विश्वास मात्रै गरेर हुँदैन, हामी विश्वास गरेका छौँ नि प्रार्थना मात्रै गरेर हुँदैन, घरमा बसेर प्रार्थना गरेर तर तपाईँ अनि म नि परमेश्वरको निम्ति फिल्डमा पनि निक्लिनु पर्ने हुन्छ। धेरैचोटि त्यहाँ बिमारी छ अरे लु हामी प्रार्थना गर्दै मण्डलीमा प्रार्थना गरेको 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 ठिकै छ, प्रार्थना गर्नु हो नराम्रो होइन, प्रार्थना गर्नुपर्छ। तर जब पनि तपाईँ अनि म नि त्यो बिमारीलाई भेट्दै गएर त्यो ठाउँमा गइकन जब पनि तपाईँ अनि म भेट्छौँ नि, त्यो बिमारीलाई नि आफसे आफ एउटा नयाँ आशा उत्पन्न हुन्छ क्या, गर्छ क्या। आजको दिनमा म तपाईँलाई पनि यो कुरा भन्न चाहन्छु, धेरैचोटि बिमारी हुँदै गर्दा उसलाई प्रार्थनाको खाँचो होला, तर धेरैचोटि उनीहरूले नि के आशा गरेको हुन्छ भने नि तपाईँ अनि म त्यस ठाउँमा हुँदै गर्दा नि यदि उनीहरूको जीवनमा नि त्यो बाँच्ने आयु कम्ती छ होला, उनीहरू हरेस खाइरहेको होला त्यो कुराबाट, तर तपाईँ अनि म जब पनि त्यस ठाउँमा गएर उहाँलाई भेटेर नि ए जय मसीह मात्रै भनेर उहाँको छेउमा हाँसेर बसी मात्रै दिन्छौँ नि, उहाँको जीवनमा नि त्यो आशा आउँदै गर्दा नि परमेश्वरले नयाँ आयु थपिदिनुहुन्छ। हालेलुया। उहाँको जीवनमा त्यो खुसियाली आउँदै गर्दा नि उहाँले त्यो बिमारीलाई नै बिर्सिनुहुन्छ क्या तपाईँ अनि मलाई देख्दै गर्दाखेरि। हालेलुया। अनि आजको दिनमा म तपाईँलाई यही कुरा यो वचनबाट उत्साह गर्न चाहन्छु कि तपाईँ नि मेरो जग चाहिँ परमेश्वरमा हो भने नि आजदेखि उता नि धेरै कुरा हामीले सोच्ने बेला आइसक्यो।